Good morning guys. हाम्रो सुताइ चाहिँ यहाँ नेपालको झन्डामा भएको थियो। राति मजाले देखाउन सकेको थिएन। केटाहरू यहाँ मस्त सुतिरहेछ। आज रातभरि हामी बसेको। म चाहिँ त्यो हेलमेट लाएर सुतेको थिएँ। त्यो मस्त, त्यो पनि हेलमेट लाएर सुतिरहेछ। कानमा तातो भइरहेछ नि। हाम्रो यहाँ आगो निभेकै छैन, यहाँ बलिरहेछ। नेपालको झन्डालाई यहाँ हावाले हानेर पुरै यहाँ सबै ढलाइदिइसकेको छ यहाँ। यो ठाउँ नेचुरल यत्तिकै राम्रो थियो, केही बनाउनु पर्दैन थियो, तर यस्तो बनाएर झन् नराम्रो भयो। तर हाम्रो लागि राम्रै भयो। बिहानको भ्यूहरू यस्तो सबै कुहिरो लागेको जस्तो छ। यतापट्टि चाहिँ केराबारी, यतातिर कतातिर पान मारा हौ मुला, यतातिर म त देखाउनै सकिनँ। यो चाहिँ धरान हो, देखिँदैन हौ धरान पनि। ल मजाले नदेखिने रहेछ यार। यो चाहिँ धरान हो, सब कुहिरो लागेर। मौसम चाहिँ अक्खा भइरहेछ, फ्रेस भइरहेछ पुरै मस्त। केटाहरूको चाहिँ यहाँ मस्त सुताइ भइरहेछ। अब यहाँ पानी नभएर पनि यहाँ गाह्रो भइरहेछ। यस्तै भयो, मस्त सुत्यो। अब पानी खोज्न जाने हो तलतिर। यो पनि हो हामीसँगै आइस। यो राति मैले देखाउन खोजेको थिएँ यो कुकुर हो। हेर त लक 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 काम्दैछ अरे यो चिसोले। आम्मा, यो तल गाउँदेखि हामीसँग पछ्याउँदै पछ्याउँदै आएको थियो। यो साथीले के भनेको, आइज तँलाई पनि दिन्छु हड्डीहरू भनेर बोलाएको थियो, आइदिरहेको यो फेरि। आम्मा, यहाँ अर्को चाहिँ यो चाहिँ यो के अरे, यो तल्लोबाट आएको थियो। अनि यहाँ टक्कसँगले घर चाहिँ यस्तो ठाउँमा बनाउनु पर्छ नि, यहाँ टक्कसँगले हेलिकप्टरमा आउनुपर्छ, टक्कसँगले ल्यान्ड गर्ने हो। यो तलतिर पनि गाउँ छ। आम्मामा, सिन त मक्खन छ है। अब यहाँ सनसेट भएको छैन, कतिखेर निस्किन्छ घाम भने दामी मौसम हुन्छ। मुख धोएकै छुइनँ, दुई बोतल पानीले टाढिराख्नु परेको छ। आम्मामा, पानी नै खाएको छैन। बरु केटाहरूले कुखा पानी नखा भनिरहेको छ। यहाँ पानी नै दुई के अरे यो दुई दुई लिटरको बोतलले 4 लिटर मात्र पानी ल्याएको थियौँ त, दुई बोतल। गाह्रो छ, पुरै घाँटी सुकिरहेछ राति। आमा, थुक निल्दै भोक पनि लागिरहेछ, त्यही पनि थुक निल्नु परिरहेछ घाँटी सुकेर। यहाँ यस्तो छ तोपथुङ्गेमा, पहिले यहाँ केही पनि थिएन, ढुङ्गा मात्र थियो। यस्तो ठाउँ बनाएर मन परेन मलाई त, पहिला जस्तो थियो त्यस्तै ठिक छ। आमा, 5 घन्टा मस्त सुत्यो, 12 बजीतिर सुतेको थिएँ। धेरै सुत्नु हुँदैन नि त, घरमा धेरै आरामले सुतेर मर्छु कि क्या हो। पानी लिन जाउँ भनेको यहाँ कोही उठेको छैन। उठाउनु केटा हो यार, ओए ओए उठ न। कफी बनाएर खाने भनेको उठेकै छैन। ढुङ्गा केटाहरूको सुताइ हेर है यहाँ केटा हो, खतरा खतरा छ। ढुङ्गा के हो त्यो, के सेफ्टी लगाएको हो? अस्ति त बोकादेखि डराएको हो है पारवाङ, हो अस्तिदेखि डराएको हो के, कल्लु रामदेखि डराएको? आफ्नो सुताइ छ केटाहरूको यहाँ, आफ्नो पारा छ। यहाँ छ, मैले आगो बालेको यहाँ दामी बलिरहेछ। केटाहरूको सुताइ दामी छ। यो घाँटी सुकिसक्यो। त्यो तल्लो घरमा त्यही अघि मैले देखाएको थिएँ नि, त्यही तल्लो घरमा जानुपर्ने छ पानी माग्नलाई। अब दिन्छ कि दिँदैन त, त्यही दिनुपर्ने हो पानी त। अब त्यहीँ जाने हो पानी माग्न। मलाई एक्लै जान अप्ठ्यारो लागिरहेछ। यसलाई एकजना साथी जाउँ भनेको जाने मानेको छैन। यहाँ म उठिरहेको छु, अब यिनीहरू सुतिरहेछ। कस्तो अब एक्लै के भला के गर्दै बस्नु म अब। यहाँनिर चाहिँ भर्खर घाम उकाउँदैछ बिस्तारै। यतातिर चाहिँ यहाँ पुरै यो कुहिरो लागिरहेछ, मजाले यो देखेकै छैन। यो मलाई के यो के हो, यो अर्को फोन लिनुपर्छ जस्तो छ। यी पुरै धमिलो आइरहेछ। आइरहेछ।
पानी खान नपाएर मर्न आँटिसकेँ म त यार। आम्मामा साथी, एउटा कुरा भन्छु यार, साथीलाई यो फेरि यस्तो यस्तो ठाउँमा आएर 3 बजे गुहाइदिएर अनि के भन्छ पुरा ओइ पारो केले पुस्यो पत्ताले सक्छलाई चाट्न लगायो ओइ। अनि पुरा उयो गरिदिएर क्या यो कहाँ कहाँ भएको छ यसले। अनि पत्ताले पुस्यो होला झन्, यो सिस्नोको पत्ताले पुसेको भए त हुन्थ्यो, यो चाकमा दामी सफा भइहाल्थ्यो। यहाँनिर यो के अरे लारे गुराँसको बोटरा यिनीहरू लारे गुराँसको बोटरा यहाँ पुरा हावा आउँछ क्या। यहाँनिर सोचेरै बनाउनु पर्ने हो यस्तो। यहाँतिर लाइट साइट लगाएर अलिक राम्रो खालको टङ टङ बज्ने के अरे कस्तो के को यो प्लाईको जस्तो लगाएको थियो यहाँ झन्डामा बत्ती लगाएर पुरै नेपाली झन्डामा। तर यहाँनिर धेरै हावा चल्छ भनेर थाहा थियो, यहाँको मान्छेले भनेको होला। नर्मली नै त कपडाको झन्डा लगाएको भए यहाँ केही हुँदैन थियो। ढलाइदियो यहाँ, डेन्जर हावा चल्छ नि त। हामी आइसकेको थियौँ पहिला नै, पहिला नै चाहिँ भिडियो बनाउन सकेको थिइनँ यसरी, आज बनाउँदैछु। यहाँ टक्कसँगले कति पैसा लगाएर बनायो, ढल्यो हावाले ढलाइदियो। राम्रै भयो किनकि हामी सुत्न पायौँ यहाँ आरामले, नभए यत्तिको कहाँ हुन्थ्यो, अबि बिहानै घर कुद्नु पर्थ्यो। अघि नै यो के अरे राति नै घर कुद्ने भन्दै थियौँ, झन् यहाँनिर मस्त केटाहरू सुतेकै छैन अरे, अहिले यहाँ सुत्दैछ स्टाइल स्टाइल पारामा। धुवा लाग्यो हौ मलाई त, बाटोमा त मुतेको थिइनँ त हौ, आम्मामा धुवाले नि पछ्याउँछ त। यतातिर यहाँ घाम निस्किसक्यो, बिहानीको घाम निस्किसक्यो, सूर्य उदय भइसक्यो। अब यहाँ बिस्तारै धरतीतिर छान्छ। हामीले घाम देखिसक्यौँ तर घरमा सुतेकाहरूले देखेको छैन, किनकि हामी धेरै हाइटमा छौँ। के अरे यहाँनिर चाहिँ सिरक चाहिन्छ पुरा, सिरकहरूलाई पुरा याद गर्दै थियौँ त घरमा तातो हावा आएर पुरा गर्मी लागेर ठैट। म यहाँ त दामी भयो, शीतो मजाले सुत्यो, मौसमले पनि साथ दियो। एकचोटि त पानी पर्दाखेरि पुरा के अरे यो ब्रोइलर कुखुरा यो झोक्राएर बस्यो कस्तो हुन्छ त्यस्तै देखिरहेको क्या। आम्मामा बिजोग भएर आएको थियौँ, राति 10 बजे घर पुगेको थियौँ। साथ दिएको त यो फेरि यो स्कुटी झन् आज हामीलाई साथ दिएको हो क्या, सबैभन्दा दुःख दिने स्कुटी यही हो नि फेरि। आम्मामा घुम्न फेरि यसमै धेरै घुमेको छौँ, त्यही भएर यो स्कुटी अघिदेखि ध्यान दिएको क्या, हिजोदेखि नै ध्यान दिएको। आमा हामी यो दुईवटा स्कुटीमा 5जना आएको, दुईजना हिँड्दै हिँड्दै आएको हेर्नुभयो होला। अनि यहाँनिर के लेखेको छ अङ्ग्रेजहरूको, यहाँ के लेखेको छ अङ्ग्रेजहरूको पालामा तोप के हो पड्काएकोले यस ठाउँको नाम तोपथुम्की राखिएको के पुर्खाको भनाइ। ए भन्न आउँदैन त मजाले, के हो म त यार जक्क रहेछ यार। काजीलाई मिसले पट्याउँदैन, काजी त होइन मलाई चाहिँ मिसले पट्याउँदैन। यहाँ ब्युटिफुल भ्यू देखिसकेको छैन, देखेको छैन हौ। आमा देखिनु पर्ने हो त हौ, क्यामेरा स्यामेरा पुसेको झन् सब यहाँ हुसी लागिरहेछ। यो कुहिरे कस्तो मसिनो टाइपको, आँखाले चाहिँ देख्न सकिन्छ यो दामी। अब आँखाले हेरेर नै थाहा हुन्छ यहाँ कस्तो हुन्छ भनेर। अनि त्यो घरमा चाहिँ हामी पानी माग्न जान आँटेको। यहाँ रातभरि तिर्खाले कस्तो प्याक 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 भइसक्यो। दामी। अब मुख धुने, पानी टन्ने खाने अनि जाने घर। हामी कफी सफी नखाने केही पनि छैन पानी। यहीँ घाम मजाले निस्किसक्यो। ब्युटिफुल भ्यू भन्नु मिल्दैन। पहाडी के रुखी रुख त हो, डाँडै डाँडा त हो पहाडमा। दामी छ, दामी दामी दामी। ल गाइज, यस्तै हो जिन्दगी भनेको। कति ओछ्यानमा सुत्नु, कहिलेकाहीँ त्यस्तो पनि सुत्नुपर्छ। के गर्नु यस्तो यो झन् कस्तो यहाँ यो धेरै गाह्रो भएर पनि आएको छ हामी यहाँ। मजाले पुगेको भए त हुन्छ, तर यिनीहरू त पुगेछ त, कम्ता हिँड्नु पर्दैन त सिँढीमा। आम्मा यिनीहरूको सुताएर उठ्न मान्दैन, पानी लिन जाउँ भनेको उठ्न मान्दैन। के भएको के भएको चैटेहरू। ओ हलगन्डो हिँड पानी लिन जाउँ, चाक पनि धुनु तिम्रो बिजाइरह होला।
तिमीलाई चटाएको बिर्स्यौ राति के चटाएको थियो राम्रो
हिँड हिँड न, ओ हिँड न पानी लिन। ओइ यहाँ नि हाम्रो यहाँ करेन्ट उब्रिरहेछ, म यो करेन्ट खाइदिन्थेँ कि, किनकि यहाँ पानी नै छैन, यहाँ म मर्छु खायो भने, पिरोले मर्छु म। आमा कतिखेर जाने हो अब, घाम निस्किसक्यो। यस्तै हो, यही तातो यो मौसम त ठिक, म कि चलाक भएर केटाहरू त यो चिसो भएर यहाँनिर पुरा स्कुटी सिस्कुटी राखिदियो होइन। यहाँनिर यो त्यहाँदेखि यहाँदेखि राति यहाँदेखि सिरसिरी हावा आउँदै थियो नि त, यहाँ अलिअलि भए पनि रोकिन्छ नि त यताबाट। अनि पुरा उताबाट त आगो बालेको थियो, यताबाट चिसो आउँछ भनेर स्कुटी ठडाइदिएको। यहाँनिर गुन्द्री लगाइदिएको छ, यहाँ गुन्द्री चाहिँ यहाँनिर थियो, छोडेर गएको थियो कुन चाहिँले, काममा ल्यायौँ है हामीले। अनि के अरे यस्तै हो, मजाले सुत्यो, आरामले सुत्यो, 5 घन्टा मजाले बिन्दास पारामा मरेको मान्छे जस्तो चिलमा।
हो र राति कपमा थाहा पाएनौ? कपमा आएको
ल छाडा बोल्छु, फटा छाडा बोल्छु, जे पाइ त्यही बोल्ने होइन नि गाइज, I'm very सोझो।
यहाँबाट सुत्ने ठाउँ छैन, उता खाएर सुतिरहेको रहेछ
मस्त सुत्ने हो नि, मस्त सुत्ने हो नि। है बर्ता को बोल्दैछ? हँ लेडी बोय अहिले beautiful soothing, beautiful bed, very very nice bed. के केटाहरू एस्ट्रोनट भइरहेछ सबै टेक्नोलोजी। अब यहाँ टेक्नोलोजी तरिकाले यहाँ हामीले बनाएर खाएको पुरै। कुन चाहिँले बोतलको चम्चा बनाउँछ, धेरै खान पाउँछु धेरै खान पाउँछु भनेर बोतलको चम्चा बनाइरहेको थियो क्या। अनि यो बोतलको चम्चा बनाएको थियो, अनि हातैले खाएको क्या हामीले, यो त्यो बोतलको चम्चा भएकोले धेरै खान्छ भनेर। अनि त्यो प्लेटमा बराबर भाग लगाएको। नभए केटाहरूले एकै ठाउँमा खाइयो भने त सबै खाइदिन्छ एकैछिनमा, गेम कि गेम गेम कि गेम एकैछिनमा सकिदिन्छ। त्यही भएर पुरा प्लेटमा मजाले ओछ्याएर खाएको हामीले। राति देख्नुभयो होला। घाम मजाले आइसक्यो, मजाले। गाइस हामी चाहिँ अब पानी लिन जान आँटेको।
अङ्ग्रेजहरूको पाला मात्र पाइएको
यसको पनि परै उस्तै रहेछ त पारू।
के त्यही त छ त।
अँ राम्रो छ।
अनि के त
त्यहाँ यो घरमा सोधेको पानी कहाँ पाउँछ भनेर यहाँ तल जानु न गाउँ छ भन्नुभयो। हामी यहाँ गाउँ आउँदैछौँ, तर मकैबारी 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 हिँड्दैछौँ।
मक्केबारी
यी धरान देखिँदैछ यहाँदेखि छर्लङ्ग। हामी पानीको तलासमा हिँडिरहेछौँ। हजुर
मक्केबारी
मकैबारी करम करम गीत बडो भाइरल हुने होइन। त्यहाँनिर सोधेको अब यहाँ घर तल जानु, पानी त्यहाँनिर छ भने पानी पहाडमा पानीकै बिचो छ।
एक खोला हो न, पानी भेटेन तलै आऊ भन न।
अँ हामी पिउँदै बस्नुपर्छ। अब कहाँ जाने होला, यहाँ नजिकै छ भन्नुभएको थियो, अब कहाँ पुग्ने हो? यतापट्टि होइन होला हौ,
उयो होला
छ घर हिँड न। गाह्रो छ यार एकदम,
कल
पानीको तलासमा पनि। यस्तो लुगा लगाएर नआउनु, कालो लुगा लगाएर आउँदा राम्रो, अति अति उचित हुन्छ। बा कस्तो प्लेसमा उयो हो घर हेर त, आम्मामा पिस ठाउँमा छ घरि। हाम्रो टोमे रहेछ। सबै गाउँ हेरेको छ कि क्या हो आम्मा? तर्स्यो।
अनि हातैबाट
यहाँ हामी पानी लिन्छौँ। यहाँ सुँगुर छ, यहाँबाट पानी लिने हामी। यहाँ मजाले फलेर राख्नुभएको छ। के को बोटो हो फारू?
नो भाइरस
इस्कुसको होइन? ए यो फर्सीको।
यो फर्सीको
अनि यतापट्टिको चाहिँ
यो खोइ होला हौ,
कस्तो मजाले बाली लाउनु भएको छ। पहाडको मान्छे पुरै मेहनती हुन्छ क्या।
इस्कुस होला हौ, इस्कुस होला त्यो।
यो तराईतिर यहाँ यो जग्गाहरू पुरै खाली राखेको हुन्छ, यहाँनिर पुरै पुरै खेती गरेका हुन्छन्। अलिक पहाडका मान्छेहरू अलिक मेहनती चाहिँ हुन्छन्, हामी जस्तो अल्छी हुँदैन तराईका जस्ता।
पुरै बारी बनाएको छ। गाइस हामी चाहिँ यहाँ जन्नतमा आइसक्यौँ जस्तो भइरहेछ यहाँ पुरै। यस्तो ठाउँमा बल्ल धारा पाइयो, अब पानी खान पाइन्छ आरामले टन्नै। यहाँ हिजो रातिदेखि प्याक्याक प्याक्याक भइरहेछ यहाँ पुरै। अब यहाँ पानी खाने आरामले, सुरुमा मुख धुने हो, मुख धोएको छैन यहाँनिर। अनुहार कस्तो भइरहेछ, मान्छे त कालो छ तर त्यो जस्तोको त्यस्तै हुने, तर अलिकति फ्रेस फिल चाहिँ हुन्छ है मुख धुँदाखेरि। यहाँ ए गुलाब मजाले दामी फुलिरहेछ, डकमक्क। यता अङ्कल यहाँनिर पुरा दाउरा चिर्नु हुँदैछ। कहाँ त्यहाँदेखि कहाँ आउनु पऱ्यो पानी लिन पनि। कस्तो राम्रो फुल फुलेको यार त्यो, आम्मामा त्यो फुल त मलाई राम्रो लाग्यो, कस्तो मजाले फुलिरहेछ। जे पनि राम्रो हुन्छ क्या पहाडतिर है फुलहरू पनि। अब यहाँदेखि हामी पानी भर्ने, अनि त्यहाँ के हुन्छ अब माथि जान्छौँ कि साथीहरूलाई तल बोलाउँछौँ।
पानी यस्तै आउँछ है। हो र, पानी यस्तै छ त्यहाँ आउने,
यहाँनिर गाउँै गाउँ छ भित्र, गाउँै गाउँ गाउँै गाउँ।
यत्तिकै आउँछ।
यतैबाट धरान जान्छ कि त्यही बाटो हो, अर्कै छुट्टै बाटो पनि छ जस्तो लाग्यो मलाई। तर पनि अब ल गाइस मलाई सिस्नोले पोलिसक्यो। के हो यो? कसै कसैको आँखा बलिसक्छ यस्तो देखेर, हाम्रो चाहिँ बल्दैन।
उयोहरूलाई के बाख्राहरूलाई
गान्जा हो गान्जा। ओह गर्मी भयो पानी लिन पनि। आमा खुट्टा कस्तो पोलेको ओइ,
पर होला नि तिनीहरूलाई माथि नजानु, तल तल त्यो बोलाउ न।
खुट्टा पोल्यो मेरो, खुट्टा पोल्यो। गाइस हामी चाहिँ यहाँ पानी लिएर आइसक्यौँ। अब यो साथीहरूलाई पनि तलै बोलाएको, मलाई फोन उठाउँदैन चैतेहरूले, फोन उठाए पनि बोल्दैन। ए तोपले हानिदिउँ कि क्या रनमा तिनीहरूको चाकमा। जा त यो गोली लिएर आइज दोस्त। ए हिजोदेखि हामीसँगै छ यो। एकछिन विश्राम गर्ने, अब कम त सिँढी हिँड्नु पर्दैन त, 15-20 मिनट लाग्छ त माथि पुग्नै। साथी हो हामी त माथि आउँदा आउँदा हाम्रो त गाँड फाटिसक्यो, गर्मीले त तेल निस्किसक्यो, फाँक भइसक्यो फाँक। ब्युटिफुल
तिम्रो एउटा नाम लेखेर तिम्रो चिनो।
लेख्दिनँ मेरो लेखेछ, चुतियाले लेखिरहेछ, पुरा फाँक भयो। ब्युटिफुल भ्यू अहिले देखिन्छ कि? अहिले चाहिँ देखिन थाल्यो है। ल त्यो चाहिँ हो धरान, धरान। गलिसक्यो, म त्योहरूलाई पानी लगिँदैछु। गाइस हामीले पानी ल्याएको छौँ। त्यो बोतल यहाँनिर नुकाइदेऊ है, यो बोतल आधी बोतल पानी मात्रै देखाइदिने। अँ
लिन
गुड। भर्खर प्याकिङ हाल्दा सघिदेखि फोन गरेको हामीले। यहाँदेखि देखिँदैछ अहिले धरानको भ्यू। हाम्रो त भेष बिर्सको पसिना पसिना भएर पुरै। यिनीहरू बल्ल उठ्यो, हामी कहाँ पुगेर आइसक्यौँ। कल चाहिँ उठाउँदैन केटाहरू तिमीहरू, अनि
बोल्दा बोल्दै ब्यालेन्स सकेको साथी अघि जाँड उठाउँदैन रनमाथि।
कल ब्याक पनि गर्न सक्थिस् त नि।
पानी चाहिँ आधी
तुमसे हेर न आमामामामा, के हो आमा, पानी लिन उठ्दैन, फोन पनि उठाउँदैन, रन छक्काहरू रनमती।
त्यो त के फुटेको ग्लास फुटेको होइन हौ आम्मा, एक्लै खायो हौ फेरि।
यसो यसो नमुना रे ते कुकुरको हिरो बनाता है ए डगीको।
अर्को हौ सौदिनको कहाँ त्यस्तो सौदिनको अक्का छ जस्तो हो त लगाइदियो
यसको त कानै छैन मुला, कहाँ अडिन्छ त चस्मा, नाक पनि छैन, के भन्छ त्यो चस्मा लगाइदेऊ न भाइ।
फ्याँक त
फ्याँक फ्याँक, हिरो चस्मा लगाइदिने अब हाम्रो साथीलाई।
बाँधिदेऊ न त्यहाँ कानमा पर्मानेन्ट हो गयो।
कस्तो देख्यो आमामा।
आइज यही म्याटो झन्नै उडाएको हिजो रातभरि भुइँमा झन्डै सुत्नु परेको थियो त।
हेलो दोस्त। ल अब हामी चाहिँ जान आँटेको, यहाँदेखि बिदाई लिन आँटेको। तता तता सजनको पनि इन्जिन।
ओए ल लागेको थियो है।
अब यसले त लगाइदियो त हौ आमा, त्यसको म अड्यो, त्यसको टाउको अलिक ठुलो छ नि त नि। यसले बनाएको हिरो दोस्तलाई,
ल लाग्दिनु ल।
हिरो बनाउँदैछ दोस्तलाई।
अब सामान प्याक गर्ने अनि हामी घरतिर जाने, अनि घरमा गएर दाल भात खाने। भोक लागिसक्यो मलाई, भोक लाग्यो। सिस्नोले मलाई योमा खुट्टामा लागेर अझसम्म पोल्दैछ मलाई। अहिलेसम्म मलाई सिस्नोले पोलेको लागेको थिएन, तर फर्स्ट टाइम लाग्यो, ओभर पोल्दो रहेछ। आमामामा, भयो अब।
चिसो लाग्यो भने मुख फाट्दैन।
थाहा नहुनेहरूलाई छुली हो, पुरा हान्नुपर्छ, एक सट हान्नुपर्छ क्या, अनि चाप हुन्छ। अब यसमा तिर्पल हाम्रो हिरो।
कि तिरपल हो, तिरपल जाँदैन होइन यसमा, डबल पनि जाँदैन।
होइन, अब हिँड्दै जाने भनेको यहाँ, त्यहाँदेखि त अनि आउँछस् नि त गेटसम्म त। हुक्का छ न, नखाने हुक्का?
किन्ने हो क्या?
अँ ओ हुक्का खाने भने चाहिँ गङ्गाजल।
मुख चाहिँ धोइदिउँ न।
ए हाम्रै पानी हो रनमा।
हाम्रो पानी हो।
अन्त मुख चाहिँ धोइदिउँ न भनेको।
लामो कन्डै भयो नि।
खुसी भएर न आम्मा, पारुहाङले चाहिँ चाक धुनु पर्ने हो यो चाहिँ। एउटा स्कुटी बिग्रिन्छ, अर्को हाँस्छ रनमाथि। दुइटा स्कुटी बिग्रियो अब शीतल।
कस्तो मजा आइरहेको छ स्पिडमा। तैँले अनमा छोडिस् क्या चाबी।
गाह्रो भयो, गाह्रो भयो, धेरै दुःख पायो।
अफमा त
लागु औषधबाट टाढा बच्चो।
ल न ब्याट्री बस्छ झन्।
कतिखेर पुगिन्छ, कतिखेर पुगिन्छ, गाह्रो भयो।
डर पग्यो।
कस्तो अहिले समावेश।
कालो कालो कौवा करायो, हाम्रो पनि स्कुटी हो यो बिग्रियो मुला। यो काली मुबालाई जे बोल्यो त्यही यो पुरा भयो रनमा कतिखेर बिग्रिन्छ भनेको थियो। आइ गुर्किँदै धन्न पहाडमा छौँ, धपाउनु पर्दैन,
ओह्रालोमा छु म।
सर ओह्रालोमा छौँ। दुइटा स्कुटी बिग्रियो।
खुसी हुन्छ त।
अन्त हुन पो दाँत तिखार्दै थियो है।
अनि त बनेको बिग्रेको
एउटाको स्कुटी बनाउन जान्छौँ, अर्कोको स्कुटी बिग्रिन्छ,
फेरि अर्को आफै बनिन्छ।
एउटाको फेरि आफ्नै आफै बनिन्छ। खुसी पनि छुट्टै छ फेरि। आमा कसले थाहा पाएर पातेको?
सुतेको अन्त सुतेको मान्छे
थाहा पाउनु त मैले थाहा पाइरहेको छु।
कसले पातेको थियो?
घुर्दै थियो यो रनमा घर घर दिँदै थियो रन।
मैले पाँच नपाएको मलाई।
म घुर्दै थिएँ
पार्दै दिन्छु।
होइन नि,
रनमाथि हेलमेट आउँदाखेरि त्यो उयो बुलेट आउनु पऱ्यो नि, त्यो हेलमेटको त्यो हुँदैन अगाडिको उठाएर रनमाथि कस्तो रिस उठेर एक रन हेलमेटै लागेको थियो।
पुरा रिस लाग्दै थियो होला है म सुतेको देख्यो हो। मलाई चाहिँ निन्द्रा किन लाग्दैन भनेर।
यत्रो ठाउँ छोडिदिएको थियो होला मलाई सुत्ने, यत्रै थियो होला, यत्रै थियो रे,
ठाउँ अटिहाल्छ नि, अटिहाल्छ नि।
अटिरहेको थियो।
कभी कभी होता है, कभी खुसी कभी गम।
यसै हो त
बाजुराम सिंह
बिसिरहेको छ, बसिरहेको छ यहाँनिर हामी।
100 कि 1.5 वाला थियो क्या मेरो चाहिँ फेरि।
अब स्कुटी आफै बन्छ, अर्को पनि बन्छ कि भनेर आशमा छौँ। अनि जाने घरतिर, जाने जाने घरतिर, जाने घरतिर जाने।
चाट्ने
ढोकेर आन, ढोकेर आन, हुन हुन खोज, ढोका न एकचोटि।
एक ट्याप मात्रै, एक ट्याप मात्रै। अब ट्याप गर्नुले काम
ब्याट्री बस्छ हौ।
के गर्नुपर्ने होला अब?
हरिबिजोग भयो, एउटाको बन्छ आफै, अर्कोको बिग्छ।
दुई तिनजना छ त खनेर खेलाउँदै लग न, काम के छ यिनीहरूको, बसेर आएको
खतरा हुँदैछ है हाम्रो। आयो रहन भन्दै सबले हेरिदिन्छ त हौ, रहन भन्दै बिल्ला भइसक्यो। एउटा बन्छ त अर्को बिग्रिन्छ यार। गोजीमा सुक्को छैन फेरि म्या टोक्ने।
छौ मसँग।
मर्यो रहनमा चाहिँ, मर्यो।
स्कुल छोडिन कुदै हान्नु।
ओए म मर्छु त रहनमा चाहिँ, सक्दिनँ। गफै त हो तिमीहरूको। ए ए ढकल्छु म, ढकलिरहेको छु त।
यो काम नलाग्ने क्या। जाने कत्रो
नभन हो भिडियो यहाँ बरु ढेक के भने छैन, पारो चाहिँ ल्यायो अलिअलि भए पनि। लड्छ कि?
उकालो छ क्या त्यो गीत गएको।
अँ घुर्किँदै घुर्किँदैन होइन, ठाडो उकालो छ नि।
त्यो
इस पसिना पसिना भइसक्यो म त यार। ओइ बिचिसक्यो।
हेलमेट त्यसलाई दिनुपर्छ यार।
रक हिँड पेलान हुँदैछ। अब दुःख पायो, तोप फुङ्की फाप्दैन हामीलाई अब। ओइ हामी तोप थुकी नजाने अब। पुग्यो। एउटाको बन्छ एउटाको बिग्रिन्छ।
मैले त पुरा बिगारेर
तैँले बिगारेको नि आफै अनमै छोडिदिएर।
मजा आयो कि आएन म त त्यो बाटो नि फेरि माथि जानु फेरि आउनुपर्छ त।
अफ गरेको भए हुन्छ त नि, केही हुँदैन थियो अफ गरेको भए चाहिँ।
के थाहा त अब।
अफ काट्या पानमालाको बाटो दामी छ। के भन्नु त अब, जुत्ता पनि दामी छ यहाँ छ।
खोइ चस्मा, चस्मा खोइ। म चस्मा लाउँदै हिँड्ने लुट्नु स्कुटी लगिसक्यो।
हाम्रो स्कुटी चाहिँ बनिसक्यो, प्लग चेन्ज गर्नु पर्यो, 250 चुना लागिसक्यो।
होइन ठिकै छ त, अघि तिनजना
अब हामी त्रिपल रोड जान्छौँ, फेरि घर फर्किन्छौँ। गाइस तपाईँहरूको ग्रुपमा मात्र यस्तो हुन्छ कि हाम्रो ग्रुपमा मात्र यस्तो हुन्छ? घरि स्कुटी बनाउनु पर्छ, घरि स्कुटी बन्द हुन्छ, घरि पेट्रोल सकिन्छ। आम्मामा क्यों ऐसा दुख होता है, गरिबी हाई गरिबी। यस्तो जङ्गलमा आएर अहिले पेट्रोल सक्यो भन्दैछ मा। इतना सारा गरिबी नहीं होना चाहिए था हम लोग को, पर गरिबी हो गया।
होगा त क्या होगा।
गोबर गरिब भयो मा। अगाडि नै लाउनु पर्छ नि त तेल मुला।
पैसा
कहिले पैसा हाल्देऊ लोब्रे सोब्रेको।
पैसा माग्छ त छिक्ने।
50 रुपियाँ त छ क्युआरमा मुला, के धेरै देख्यो कि के हो?
50 चाहिएको।
हामी त फेरि फर्किँदैछौँ के अरे पेट्रोल लिनको लागि। अब पेट्रोल लिने हो अनि फेरि जाने हो, फेरि लाउने हो अनि फेरि घर जाने हो। आमामामा पागल हुन आँटिसक्यो म त, पागल पागल हो म, बौला हो म बौला। जुन बाटो आयो त्यही बाटो फर्किँदैछु। उसलाई थाहा हुनुपर्ने हो नि त पेट्रोल छैन भनेर आफ्नो गाडीमा, होइन? के हो गर्ने? ल गाइस हाम्रो तेल तेल तेल
कति भयो पेट्रोल?
क्या रन
खाँदै आयो क्या।
खाँदै आयौँ, खाँदै आयौँ।
यति नै हो 150को।
अनलाइन चल्दैन अरे चिक्ने, अनि अफर भएर 150 को तेल।
अनलाइन चल्दैन अरे।
5 रुपियाँ मलाई हाल नि फेरि अब छिक्ने।
के अरे?
5 रुपियाँ हाल नि फेरि मलाई।
ल ल ल ल, चुरोट मुझे एक डब्बा छ रनमा तिमीसँग।
चुरोट खाने पैसा छैन अब चिक्ने। एक डब्बा अनि मैले अरू मलाई हिँड्नु पाइँदैन चिक्ने।
ल हाल नि तिमी छोडिदियो, तिमी चुरोट भरे खानु त। ल्याङ लाग्छ, भोक लागेको त्यस्तै।
पेट्रोल गाडी स्कुटीलाई खुवाउनु छैन, चुरोट खान उयो छ उसलाई।
कहाँ गयो त्यो गोली बनाउनु पर्थ्यो।
तेरो अमन चुवा न अलिकति, हेर तेरो अमन तेल।
मेरोमा छ होला हौ, भरे त्रिपुरले ल्याइदिन्छ होला पेट्रोल। घरसम्म पुग्यो भइहाल्यो नि मलाई। त्यो त्यसको कहाँ
म कहाँ जान्छु र ल्याइदिन्छु, म जाँदिनँ बाजार टाउनमा।
भरे त्यसो खाना खाने निस्किनु न त।
त्यसो भए चुवाइहाल भनेको क्या मैले।
छ होइन?
ए छ
यहाँ नि म हालिदिन्छु यो भत्ते हाल त रङभरि नपुग्छ न साथी।
भरे खाना खोइ मलाई ज्यादा कस्तो देखिरहेछ
हिरो देखिँदैछ खै।
यो रनिङ
हो, राम्रो देख्यो।
आम्मामा कस्तो हिरो पिङ्कु पाई,
यही टाइटल यो राख हाले।
पिङ्कु पाई
यसले त लामो छ्याइदियो क्या चिकन पोखायो।
यसले सब खायो
चाटा रनमती।
पुऱ्याइदियो क्या स्कुटी।
बेडमा
आम्मामा अब चाहिँ हामी जाने, स्टार्ट गर छिटो।
बोक् कहाँ पुग्ने अब।
ल है गाइस, म चाहिँ घर सही सलामत आइसकिसकेँ। अब यहाँनिर भात खान पाइन्छ कि पाइँदैन हेर्नु पर्यो। मम्मी हुन्छ कि हुनुहुन्न घरमा? मम्मी ए बा फुटाइकन ग्यामगुम पो खाइसक्नु भएछ त। Thanks for watching,